नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णयको फेरि बचाउ गर्नुभएको छ। पार्टीको काठमाडौँ जिल्ला कमिटिले शनिबार आयोजना गरेको कार्यक्रममा ओलीले पार्टीलाई समाप्त हुन नदिन संसद विघटन गर्नु परेको भन्दै निर्णयको बचाउ गर्नुभएको हो। अध्यक्ष ओलीले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले एमाले बन्न पाउने अवस्था नरहेको तर्क गर्नुभयो। पार्टी भित्रैबाट आफू नेतृत्वको सरकार ढाल्न, पार्टी भित्रैबाट विपक्षलाई प्रधानमन्त्री बनाउन कुद्ने काम भएपछि प्रतिनिधि सभा विघटन गरेर एमालेलाई बचाएको ओलीको दावी छ। दक्षिणपन्थी शक्तिहरूको पाउमा सरकार बुझाई जसरी नै आज एमाले पनि अरूलाई बुझाइसकेको अवस्थामा हुने ओलीको भनाइ थियो। प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यता पार्टीभित्र कहिल्यै कुरा नबुझेको गुनासो गर्दै ओलीले सरकारको नेतृत्व लिएर हरेक क्षेत्रमा राम्रो काम गरे पनि तत्कालीन सरकारलाई पार्टीभित्रैबाट दक्षिणपन्थीहरूको पाउमा बुझाउने काम गरेको जिकिर गर्नुभयो।
पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो? हाम्रो रहर थियो, हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ, अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ, झन्डै 2/3 स्थिति हामीले बनाएका थियौँ। पार्टीभित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन। पार्टीभित्रैबाट उडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ, उफ्रिएको छ, बैठक बैठक जस्तो हुँदैन, चलाइसक्नु छैन। विकास निर्माणका काम भएका छन्, अरू काम भएको छ, पुनर्निर्माणका काम भएको छ, सबै भएको छ, देख्दैन।
अध्यक्ष ओलीले पार्टीले मिसन 2084लाई सफल बनाउने लक्ष्य लिएको र त्यसलाई सार्थक बनाउन एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।